आजको वचनको टपिक छ, के मलाई मान्छेले भरोसा गर्नु सक्छ? तपाईँको साथीलाई भन्नुहोस् त, के तपाईँलाई मान्छेले भरोसा गर्नु सक्छ? अब आफैलाई, के मलाई मान्छेले भरोसा गर्नु सक्छ? अब यहाँ हेर्नुहोस् है, संसारमा रहँदाखेरि भरोसा एकदमै महत्त्वपूर्ण कुरा छ। अब मेरो ब्यागमा जाउँ भने, जस्तै मेरो आमाले मलाई कलेजको अब त्यो फीहरू हुन्छ, म प्लस टूमा पढ्दाखेरि होइन, त्यो फीहरू तिर्नु पनि हुन्छ, त्यहाँनिर एडमिसन फी तिर्नु पनि हुन्छ, एक्जाम फी तिर्नु पनि हुन्छ। तर म चाहिँ के गर्थेँ भने एक्जाम फी तिर्ने बेलामा म पुरा रमाउँथेँ क्या, तिर्नुको लागि होइन, अब पैसा खाने टाइम आयो भनेर। जब फी तिर्ने बेला अब त मुख्य अब ओहो अब त मेरो त चाँदी कटाइ हुने पऱ्यो भनेर, अनि त्यो पैसा खाने, इन्जोय गर्ने। लास्टमा अनि फेरि मम्मीलाई भोलि, मम्मी दिनु न फेरि एक्जाम फी, त्यो फी, अनि हिजो दिएको होइन मम्मी, हिजोको फी त हेर्दैन कस्तो हराएछ, हराएको होइन क्या, खाएको हो क्या, खाएको गाँजा खाएको, हराएको होइन, रक्सी खाएको, हराएको होइन। केटाहरूको बाइकमा त्यो बेला बाइक थिएन नि त, अनि बाइक नहुँदाखेरि फेरि बाइक चढ्नु यति मनपर्छ फेरि, बस बाइक चाहिँ हुनु पऱ्यो, चढ्नु चाहिँ पाप, सबै कुरा म गर्छु, बहाना क्या। एकपटक मैले भने नि, मलाई मेरो मम्मीले पैसा लिएर आइज भनेको त धेरै होइन थोरै, सायद 8-10 हजार कति थियो होला, त्यो 10,000 पैसा बोकेर पनि म भेराटारमा गएर ए मस्ती गरेर कोकटेल हानेर प्याक हानेर, तकेला हुन्छ नि, तकेला को कोले बुझ्छ तकेला भनेको, भक्त छोराले बुझ्नुहुन्छ, तकेला हानेर अनारकली डिस्को चली भनेर होइन, बुझ्छ नि, अब यो त बुझ्छ, सबैले बुझ्छ। झ्याप भएर भरोसा बिनाको मान्छे म थिएँ कि, सक्दैन थियो मलाई भरोसा गर्न, न मेरो आमाले, न मेरो बुवाले, न मेरो पत्नीले। म यस्तो मान्छे हो, यस्तो मान्छे हो, विवाहमा उसको परिवारले दिएको औँठी पनि उसलाई गफ हानेर, उसलाई मक्खै पारेर, तिम्रो पनि मेरै त हो, मेरो पनि तिम्रै त हो, तिमी नै मेरो भएपछि, तिमीले मलाई आफ्नो ज्यानै सुम्पेपछि यो सुनको तिमी किन कुरा गर्छौ प्रिय? पति भएपछि सुन त कति कति, सुनको तिमी चिन्ता नगर गायत्री, तिमीलाई म सुनको त माला लगाइदिन्छु। समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो, सुनको माला त होइन, सुन सबै हराउँदै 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 गयो। छैन। दोकान थियो क्या तररामा, जुत्ता बेच्थे, चप्पल बेच्थे, ब्याग बेच्थे होइन, सामान लिनु जानु पर्यो, होलसेल त अब जानु पर्यो, अनि इटरी जानुपर्ने, छोरो सिधै जोगमुने। आमाले भनिरहेको छ है, छोरो यो पैसा चाहिँ साउको तिर्नस् भने अर्को पाला हामीलाई सामान दिँदैन, दसैँको सिजन छ छोरो, के गर्ने, दोकानमा सबै सामान तैँले खाइसकिस्, योपालि त छोडिदिए मलाई। मम्मी तपाईँले कस्तो मलाई क्याच नगर्न, मलाई क्याच गरेको मलाई मन पर्दैन क्या, एकपटक भनेपछि म बुझ्दिनँ, म पशु हो। तर सुन्नुहोस्, एकपटक भनेको जब मान्छेले बुझ्दैन नि, त्यो मान्छे केटाकेटी हो, अनि केटाकेटीलाई मात्र बारम्बार भन्नुपर्छ। अनि त्यो बेला म केटाकेटी थिएँ, उमेर त 25 थियो, अस्ति मैले भन्दै नि उमेर 55, दिल अबिबी बचपन। थाहा छ मलाई दसैँको सिजन छ, थाहा छ मलाई बेच्नु परेको छ, भाडा पनि तिर्नु पऱ्यो, घर भाडा पनि तिर्नु पऱ्यो, साउलाई पनि तिर्नु पऱ्यो, अनि बचेको आफूले खानु पऱ्यो नि त। अनि पैसा पायो बल्ल बल्ल, कहाँ सामान किन्नु, अब सिधै जोगमुने डायल भन्थ्यो क्या होइन, फेन्सी डायल भनेको फेन्सी डल, फेन्सी डायल हानिदिने, चारवटा एसपी हानिदिने, त्यहाँदेखि दुईवटा सेतो भनेको चाहिँ नाइट्रोसन गोटी झ्याप्पै हानिदियो बस्छ त्यहाँदेखि त अनि ठ्याक्कै होइन, फेन्सी डल एसपी नि गोटी झ्याप्पै हानिदिए बस्छ, अनि जोगमुनीबाट कटेर घर आएको थाहै नहुँदैन नि, बिन्दास। तर सुन्नुहोस्, जति जति मैले मेरो परिवारको व्यक्तिको भरोसा तोड्दै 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 गएँ नि, त्यति गर्दै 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 नि मलाई मेरो परिवारको मान्छेले मान्छे गर्नु छोड्यो। भरोसा चाहिँ यस्तो चिज हो। तपाईँ भन्नुहुन्छ, तपाईँलाई मलाई बारम्बार त्यही सोधिराख्नुपर्छ, आमा बारम्बार त्यही कुरा भनिराख्नुपर्छ, म केटाकेटी हो, म घर छोडेर कहाँ भाग्छु र, म घरमा आउँदिनँ र। भरोसा, तपाईँले भरोसा जित्नु भएको छैन। त्यही कारणले गर्दाखेरि मैले मेरो पत्नीको कति तोडे भरोसा, आमाको त कुरै छोडौँ, थाना पस्ने बित्तिकै एक्लो छोरो कुदेर आइहाल्ने, तँलाई अब लास्ट टाइम, त्यहाँदेखि तँलाई म जेलमा सडाइन्छु बरु तँलाई म एक केस हालिदिन्छु भन्थेँ आमाले। तर थाहा थियो मलाई कहाँ हाल्छ केस, छोरो पो त म। अनि म रुइहाल्थेँ, त्यसो नभन्नु न मम्मी, मान्छेबाट गल्ती भइहाल्छ नि, फेरि यो खाने मान्छेलाई गफ यति आउँछ फेरि। अब गफ नगफ यति राम्रो कसरी आयो त? होइन, म चाहिँ मान्छे एकदम फ्रेङ्क छु है, त्यही कारणले म चाहिँ अब यो जेनेरेसनको पास्टर हो कि, त्यही कारणले मलाई चाहिँ किन भन्दाखेरि सुन्नुहोस् है, यीशु ख्रिस्टले नि बाइबलमा नि खालि दृष्टान्तमा बोल्यो क्या, बिउ छर्ने, कि मैले के भन्नु खोज्दैछु सुन्नेले बुझोस् भनेर। एकपल्ट यीशु ख्रिस्टले के भन्यो निकोदेमसलाई, मानिस नयाँ गरी जन्मिनुपर्छ। उसले बुझ्दैन, नयाँ गरी जन्मिनुपर्छ मान्छे, दोस्रो पटक फेरि कसरी जन्मिने, फेरि कसरी छिर्ने आमाको गर्भमा। यीशु छक्कै परेर भन्नुभयो, अरे बाबा तिमीलाई यहीँकै कुरा भन्दा त तिमीले बुझ्दैन रहेछौ, अनि तिमीलाई माथिको कुरा भन्दा तिमी के बुझ्ने? त्यहाँको सुन्नुहोस्, जसले पनि वचन बोल्ने अनुग्रह पाएको छ, जसलाई पनि वचन बोल्ने अगुवाई हुन्छ, उसले वचनलाई नि गाह्रो पारेर भनिदिनु हुँदैन। बप्तिस्मा भन्दा बुझ्दैन भने पानीमा डुबा भन्न सकिगयो त, किन गाह्रो पारिदिने? बिउ भन्दा बुझ्दैन भने तपाईँ बारीमा के रोप्छ त्यही भनिदिने, जसरी भए पनि बुझ्नु चाहिँ पर्यो। त्यही कतिजना पास्टरले के बोल्दैछ ऊ आफै बुझ्दैन। पहिला मैले सुनेको एकजना, नाम त थाहा छैन मलाई को हो, बाइबल स्कुलमा, तपाईँ थाहै छ त्यस्तै हुन्छ बाइबल स्कुलमा नोट भन्दै हुनुहुन्थ्यो अरे, भन्दै हुनुहुन्थ्यो अरे, भन्दै हुनुहुन्थ्यो अरे। अनि उताको त्यो सुन्ने विद्यार्थीहरू सुत्दै जान्थ्यो अरे, सुत्दै जान्थ्यो अरे, अल्छीले क्या सुत्दै जान्थ्यो अरे। एकचोटि त उताको त होइन, जसले पढाउने उही पो सुतेर पुलपिटमा। अरे रियल कुरा हो यो, के पो छोरो, यो भएको कुरा हो, सुन्ने होइन, जसले जसले वचन बोलेको नि, वचन बोले अब भन्नुहोस् त्यहाँ कस्तो भयो होला त। त्यही कारण सुन्नुहोस्, जुन पनि कुरामा परमप्रभुको अनुग्रह हुँदैन नि, त्यो कुरा गर्नु हुँदैन। आत्मिक कुरामा तपाईँले ढिप्पी गर्नु हुँदैन क्या। तपाईँले थाहा पाइहाल्छ हौ, तपाईँको वचनले मान्छेलाई छुन्छ कि छुँदैन, तपाईँको वर्सिपले मान्छेलाई छुन्छ कि छुँदैन, तपाईँको सहायताले मान्छेलाई छुन्छ कि छुँदैन, तपाईँको उत्साहले मान्छे चेन्ज हुन्छ कि हुँदैन। हुँदैन भने प्रभुलाई अगुवाई मागेर प्रभु मेरो के हो कलिङ, मेरो के हो अनुग्रह, मेरो के हो अभिषेक भन्ने चेन्ज गर्ने क्या। एक कुरो हुँदैन। 80 वर्ष पुगिसक्यो पास्टरै हुनुपर्ने होइन, अब के स्वर्गमा कुर्सी बोकेर पुग्ने हो क्या हो? होइन, अब फरक पर्छ नि त। 80 वर्ष पुगेपछि अब तपाईँ अब मसा त होइन, तपाईँको आँखा तेजिलो त अब हुँदैन होला मसा जस्तो 80 वर्ष 120 वर्षसम्म, के थाहा छ कति वर्षसम्म। अगुवालाई थाहा हुनुपर्छ कुन बेला मैले मेरो कुर्सी पनि अर्कोलाई जिम्मा दिने भनेर। अनि अगुवा चाहिँ त्यो हो जसले यहाँबाट वचन बोल्छ त्यो मात्रै अगुवा होइन। अगुवा चाहिँ त्यो हो जसले चाहिँ आफू सकिनुभन्दा अगाडि, आफू मर्नुभन्दा अगाडि नै यहाँको लागि मान्छे तयार पारिसकेको हुन्छ। त्यो चाहिँ अगुवा हो। त्यही कारण कुर्सीमा चाहिँ त्यो त अगुवा होइन। भन्नुहोस् त भरोसा। फेरि एकपल्ट भन्नुहोस् त, के मलाई मान्छेले भरोसा गर्न सक्छ?
अब यहाँ एउटा कुरा के छ भन्दाखेरि भनाइ चाहिँ मलाई यीशुले माया गर्नुहुन्छ, अब मलाई मान्छे किन चाहियो? तपाईँलाई मान्छे चाहिन्छ। फेरि म त यीशुसँग घनिष्ठ भइसकेको छु, म त आत्मामा एकदम गहिरो भइसकेको छु, म त पुरा अन्य भाषा बोल्छ, पुरा म त स्वर्गदूत देख्छु, मलाई त मान्छे कोही पनि चाहिँदैन, मान्छे कोही पनि चाहिँदैन भने तिमी घरमा भोकै मर्लौ। फेरि सब्जी कहाँबाट ल्याउँछौ? स्वर्गदेखि आलु झर्दैन यसरी, आलु रोटी मन्ना झर्दैन, अब झर्दैन, मन्ना एकपल्ट झऱ्यो अब हुँदैन। त्यहाँदेखि सुन्नुहोस्, यीशु सबभन्दा ठुलो हुनुहुन्छ हाम्रो लागि, तर संसारमा हामीलाई मान्छे चाहिन्छ। मलाई मेरो पत्नी चाहिन्छ, मलाई मेरो सन्जु चाहिन्छ, मेरो जीवन भाइ चाहिन्छ, मलाई विशाल चाहिन्छ, मलाई पद्मा छोरी चाहिन्छ, मलाई मान्छे चाहिन्छ। त्यही कारण हामी कहिले पनि त्यो ओभर आत्मिकी हुनु हुँदैन क्या। यदि मान्छेलाई मान्छे चाहिँदैन भने यीशु ख्रिस्ट किन मान्छेकै गर्भबाट जन्मिनु भयो त? चाहियो त मान्छे, चाहिन्छ मान्छे। त्यही कारण मेरो एउटा भनाइ छ, कुनै पनि मान्छेलाई मान्छे नगर्ने भुल कहिले पनि नगर्नुहोस्। अफकोर्स हामी शरीरमा छौँ, कहिलेकाहीँ रिस पनि उठ्छ, कहिलेकाहीँ हामी उनीहरूलाई के के भनी पनि पठाउँछौँ, तर पनि फेरि पनि मिलेर मान्छेलाई हामीले मान्छे गर्नुपर्छ। आमेन। भरोसा, भरोसाले इनाम ल्याउँछ। तपाईँलाई कसैले भरोसा गर्नु सक्नु पर्यो। म आइजेमा गएको बादमा मेरो पत्नी यहीँ छ, हप्तामा 3 पल्ट 6 बजेदेखि 7 बजेसम्म, कहिलेकाहीँ 7 बजेदेखि 8 बजेसम्म आइजेम धरानमा छ, म तर्नामा छु, बिचमा जङ्गल छ। 1.5 वर्षसम्म पत्नी यहीँ छ। हप्ताको 3 पटक मैले आइजेमको विश्वासीलाई घरमै गएर दिएको सङ्गति। राति म जङ्गलको बाटो फर्किन्थेँ, होइन, पानीले भिजेर फर्किन्थेँ, चिसोमा कक्रिँदै फर्किन्थेँ, तर पनि मलाई जुन जिम्मा दिनुभएको थियो मेरो आत्मिक बाउले नि, मैले पुरा गरेर छोडेँ। मान्छे हुन्थेन, कहाँ हुन्छ मान्छे? थोरै चर्च हो र घरको सङ्गति मान्छे हुँदैन नि त। 4जना 5जना, 4जना 5जना, भित्र मेरो इच्छा छ धेरै मान्छे होस्, तर 4जना 5जना 4जना 5जना घर फर्केर आउँदाखेरि पानीले भिज्नुपर्ने। एकपटक त पानी यस्तो पानी पर्यो, यस्तो पानी पर्यो, यस्तो पानी पर्यो, चट्याङ हानेको हानेकै हानेको हानेकै हानेको हानेको छ। झ्याप्प घरमा स्कुटी राखेँ, ठ्याक्कै घरभित्र छिरेको त च्वाङ गरेर कान त कस्तो भयो कि भोलि बिहान पो थाहा पाएँ त मेरो घरकै आँगनमा रुख थियो नि एउटा, चट्याङ त्यहाँ ब्ल्याङ्गै हानेर रुखै जलेर खरानी भएछ। त्यस्तो अवस्थामा पनि नि जिम्मा चाहिँ पुरा गरियो। पानी पनि भनिएन नि, ज्यान त ज्यानै हो नि हौ। राति जङ्गलको बाटोमा हामी कि सुपरम्यान त होइन होला, दुख्छ नि त हौ बाबु, अभिषेक जन भए भोक त लाग्छ नि त हौ, पानीले त भिज्छ नि त हौ, ढुङ्गा त खाँदैन नि त हामीले पनि, अभिषेक त जन हो म ढुङ्गा खाइदिन्छु, त्यो हुँदैन। हामी पनि भातै खाने हो, हामी पनि ओछ्यानमै सुत्ने हो। अस्ति पास्टर राजु गुरुबाले दामी कुरा, उहाँको वचनका म उहाँको ठुलो फ्यान हो क्या म। मैले मेरो आत्मिक बाउ पछाडि सबभन्दा धेरै मानेको पास्टर राजु गुरुबालाई हो। उहाँले के भन्नुभयो, दामी कुरा भन्नुभयो, तिमी जति नै धनी भए पनि तिमी गाडीसँगै तिम्रो खटियामा चढ्न सक्दैनौ भने क्या। दामी भन्नुभयो नि त, कि चढ्दिनँ गाडी नै बोकेर खटियाभित्र। सुन्नुहोस्, बोनी तामाङ त्यत्तिकै यहाँसम्म आएको छैन क्या। शनिबार सेवामा, शुक्रबार यही केटा हो। इच्छा के थियो? हजारौँ मान्छेको जीवन चेन्ज गर्ने। प्रभुले भने छोरो जीवन त बादमा चेन्ज गर, पहिला आइजेमको कार्पेट माथि भएको धुलो चेन्ज गर, धुलो ब्याल धुलो बढालेर कुर्सीमा पुचे। ऊ हाम्रो जीवनमा पनि हुन्छ, जीवनमा हामीहरू भएर इभन हामीले रेस्टरुम सफा गरेको त्यत्तिकै यहाँ आएको होइन नि त। जे जे भन्नुभयो आत्मिक बाउले ओके, कतिवटा कुराहरू बुझ्दैन नि त, किनभने उहाँको लेभल हाई छ, मेरो लेभल सानो छ, मैले कसरी उहाँको कुरा बुझ्ने? तर पनि धेरै पटक नि जब आत्मिक बाउले वचन बोल्छ नि हामीले बुझ्नु पर्दैन, मान्नु मात्रै पर्छ। किनकि कुनै पनि आत्मिक बाउले आफ्नो सन्तानको लागि नि पाप बेफाइदा सोचेको हुँदैन क्या। शरीरमा छौँ, म बारेमा सन्जुलाई भन्छु, किनकि ऊ मसँग धेरै टाइम बिताउँछ। सन्जु, प्रिस्किला, उर्मिला। शरीरमा छु, मेरो कुरा तिमीहरूले मान्यौ भने माथि चाहिँ पुग्छौ। एउटा कुरा बुझ्नु विश्वासीजन, संसारमा नि मान्छेलाई नि मान्छेले मात्रै उठाउन सक्छ। तपाईँ भन्नुहुन्छ तर परमेश्वरले उठाउने हो, तर मान्छे त चाहियो नि त। इजरायलीलाई कसले उठायो? परमेश्वरले हो, तर मान्छे चाहिएन मोसा। किन परमेश्वर मान्छेको शरीरमा आएको त? किनकि परमेश्वरले नि अधिकार नि, पृथ्वीको अधिकार उत्पत्तिकै पुस्तकमा आदम मान्छे हो, आदमको अर्थै मान्छे हो, मान्छेलाई दिएको थियो। अनि त्यो अधिकार मान्छेबाट शैतानले खोस्यो। अनि येशू ख्रीष्टले फेरि त्यो अधिकार शैतानबाट खोज्नुको लागि नि मान्छे नै भएर आउनु पर्यो। एकदम सुन्नु, कन्ट्याक्ट चाहिन्छ। भन्नुहोस् त, कन्ट्याक्ट चाहिन्छ। जहिले पनि संसारमा हामी उठ्नुको लागि हामीलाई मान्छे चाहिन्छ, अनि परमेश्वरले पठाइदिएको मान्छे चाहिन्छ। कहिलेकाहीँ हामी उसको कुरा बुझ्दैनौँ, के बोल्छ बोल्छ हौ पास्टर बोनीले त यो यो गर्दै बोल्छ। मलाई एकजनाले भनेको अरे पास्टर बोनीको पास्टर मलाई मनै पर्दैन, पास्टर बोनी त ए केटा जस्तो बोल्छ, एच एच गर्दै बोल्छ। के गर्नु त हजुर, जिन्दगी यहीँबाट चेन्ज भइरहेछ। तपाईँलाई एच एच मन नपऱ्यो के भयो, त्यही एच एच गर्ने 1000 जना मान्छे बाँच्छ भने मेरो खुसी मेरो लागि। किन संसारमा तपाईँ जस्तै बुद्धिमानी मान्छे थोरै छ हजुर। संसारमा एडिकहरू, संसारमा बिग्रेकोहरू, संसारमा बेविचारीहरू, मेरो जस्तो भाषा बोल्ने मान्छे संसारमा धेरै छ।
Amen. Amen.
नेपालमा धेरै छ। ट्याटु हान्ने मान्छे मात्रै पनि नेपालमा आत्मा बाँच्यो भने नि 2 लाखभन्दा बढी छ होला नेपालमा।
Hallelujah. Amen.
म जस्तै एडिक मात्रै पनि मेरो वचन सुनेर प्रभुमा आयो भने नि जिन्दगी सार्थक भयो। के गर्नु त भाइ, तपाईँलाई मन नपरेर। हालेलुया। भन्नुहोस् त भरोसा। लास्ट टाइम भन्नु ल, साथीलाई हेर, साथी के तपाईँले मलाई भरोसा गर्न सक्नुहुन्छ? फेरि के तपाईँले मलाई भरोसा गर्न सक्नुहुन्छ? त्यहाँ के हुन्छ जस्तो चाहिँ? अब सुन्नुहोस्, तपाईँलाई मैले भने नि, जस्तै यो चर्चको भेटी कति उठ्छ, के उठ्छ, सबै कुरा जिम्मा मैले सन्जुलाई दिएको छु, किनभने उसले मेरो ट्रस्टलाई जितेको छ। अनि म राजलाई, पर्मिलालाई, विशाललाई यहाँ पुलपिट दिन्छु, मलाई तिमीहरूमा भरोसा छ कि यिनीहरू तिनजनाले चाहिँ म नभएको बेला पनि चर्चमै वचन बोल्नु पऱ्यो भने पनि मेरै शिक्षाको एगेन्स्ट चाहिँ बोल्दैन होला भनेर। सुन्नुहोस् विश्वासी, एउटा कुरा सुन्नुहोस् तपाईँहरू, म भन्छु 1 1 2, तपाईँ भन्नुहुन्छ 1 1 11। ठिक त ठिकै हो नि त, 1 1 11 पनि त हुन्छ नि त, होइन र? तर मैले 2 सिकाएँ भने नि 2 भन्नेमा तपाईँको भलाइ छ। जान्ने भएर 11 भन्नुभयो भने तपाईँको 12 दिन आउँछ, फेरि 13 हुन्छ, फेरि 14 हुन्छ। त्यही कारण सुन्नुहोस्, भरोसा तोड्नु हुँदैन। एउटा प्रश्न छ कि के तपाईँलाई तपाईँको आत्मिक बाउले आँखा चिम्लेर ट्रस्ट गर्नु सक्छ? के तपाईँलाई तपाईँको पास्टर बाउले आँखा चिम्लेर ट्रस्ट गर्नु सक्छ कि यिनीहरूले मेरो कुरा काट्दैन भनेर ट्रस्ट? के तपाईँलाई तपाईँको आत्मिक बाउले ट्रस्ट गर्नु सक्छ कि यिनीहरूले मेरो कुरा मान्छ भनेर? के तपाईँलाई तपाईँको हस्बेन्डले ट्रस्ट गर्नु सक्छ कि मेरो पत्नीले मलाई छोड्दैन भनेर? के तपाईँलाई तपाईँको पत्नीले ट्रस्ट गर्नु सक्छ कि मेरो पति विदेशमा गए पनि यसले व्यभिचार गर्दैन भनेर? के तपाईँलाई तपाईँको बाउ र आमाले ट्रस्ट गर्नु सक्छ कि बुढेसकालमा यसले मलाई छोड्दैन भनेर? मान्छेको भरोसा तोड्नु हुँदैन। गोप्य कुरा तपाईँलाई कसैले भनेको छ, भन्छै भन्छ नि त, म पनि भन्छु कतिवटा गोप्य कुराहरू।
उर्मिलालाई भन्छु म गोप्य कुराहरू। अनि उसले एकपटक मैले उसलाई नभन भनेपछि उसले ज्यान जान्छ, उसले भन्दैन। मेरो पत्नी यो कुरामा चाहिँ म उसलाई सल्युट गर्छु। उसलाई जुन कुरा मैले भन्छु नि, उसको एउटा के राम्रो बानी छ भने उसलाई जुन कुरा तपाईँले भनेर अरूलाई नभन भन्छ नि, उसले भन्दैन कसैलाई पनि। अनि आज उसँग विवाह गरेको 13 वर्ष भयो। अफकोर्स उसले धेरै सह्यो मलाई, अझै पनि सहँदैछ, किनकि म पनि सिक्दैछु। अनि मलाई फेक हुनु आउँदैन। म भन्दिनँ मेरो र मेरो पत्नीको विवाद हुँदैन, हुन्छ नि विवाद, विवाहमा विवाद हुन्छ, हुन्छै हुन्छ, जसको पनि विवाहमा विवाद हुन्छ। तपाईँ र तपाईँको पति र पत्नी जतिसुकै आत्मिकी भए तापनि हल्का डिस्कस पर्छ, डिस्कस पर्ने बित्तिकै तलाक गर्नु पर्दैन। मुटु धड्केको छ भने त इसिजीमा त यस्तो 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 आउँछ नि त, धड्किरहेछ, यो जिउँदैछ, यो बाँच्ने आशा छ, यस्तो भयो भने त सकेला गयो, जाऊ भाइ खाल्टो खानु जाऊ भन्दा हुन्छ। यस्तो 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 कहिलेकाहीँ फेरि ए पास्टर बाबुले भनेको त पर्नुहुन्छ र भन्दा फेरि राज र सुनिता, मनोज्यू र मनोज्यूको सलिना र होइन उता विदेशबाट आएर पास्टर बाबुले भनेको त झ्याम्की मान्नुहुन्छ भन्नु, त्यो भन्नु खोजेको होइन मैले। के भन्नु खोजेको होइन, विवाहमा कहिलेकाहीँ हुन्छ क्या, हुन्छ, क्षमा गरिदिइहाल्ने, मिलिदिइहाल्ने, सकाइदिइहाल्ने। तिमीहरूको रिस सूर्य अस्ताउनु अगाडि नै सकाइदेऊ। त्यहाँदेखि सुन्नुहोस् एउटा कुरा, म तपाईँलाई बारम्बार भन्दैछु, भरोसा। मान्छेहरू एकैचोटि ठुलो पोस्ट खोज्छ। अस्ति एउटा पापाले क्या दामी कुरा भन्नु पोखरामा है, एकजना मान्छेले भन्यो अरे, यो कम्पनीमा म यत्रो भइसक्यो काम गरेको, खालि महिनाको 20,000, खालि महिनाको 20,000, खालि महिनाको 20,000, होइन सन्जु है होइन जीवन भाइ, खालि महिनाको 20,000, खालि महिनाको 20,000। ह्याङ भयो नि त, काम गरे कति वर्ष भइसक्यो 20,000। साथीलाई भन्यो अरे क्या, साथीले भन्यो अरे, ए यो कम्पनीमा नि तँलाई मात्र महिनाको 20,000 हो नि, यहाँ त महिनाको 3 लाख खाने पनि यहीँ छ, तँलाई चाहिँ 20,000 हो महिनाको, त धेरै बाटो नहो। ठिकै सुन्नुहोस्, भरोसा जित्नुपर्छ। अब यो सिम्पली कुरा, मान्छेहरू अब यो भेटै हाल्नुमै मान्छेहरू इमान्दार छैन, दशांशै हाल्दैन, परमेश्वरले के गर्छ भरोसा तपाईँहरूलाई? तपाईँ स्वर्ग जान्छ, तपाईँ नर्क जान्छ भनेको होइन। म त बारम्बार भन्ने गर्छु, दशांश नहाल्नुहोस् अनि गरिब हुनुहोस्, तपाईँ छिट्टै स्वर्ग पुग्छ। किनभने गरिबी मान्छेसँग बिमारी भयो भने दबाई केले गर्ने? अहिलेको टाइममा सबभन्दा महँगो भनेको एजुकेसन र मेडिसिन हो। दशांशमा इमान्दार हुँदैन मान्छे। म अमेरिकामा छु भन्छ, म अस्ट्रेलियामा छु भन्छ, हु केयर्स? कसलाई मतलब हो? तपाईँ जहाँसुकै हुनुहोस्, तपाईँ नर्वेमा हुनुहोस् कि तपाईँ इजरायलमा हुनुहोस् कि तपाईँ फ्रान्समा, it doesn't matter where you are, के फरक पर्छ? हु केयर्स? कसलाई मतलब छ त? मतलब होइन नि त, तपाईँ जहाँसुकै हुनुहोस् नि। अरे बाबा, 10% हो, 10% दशांश हो। दशांशमै तपाईँ इमान्दार हुनुहुन्न भने नि तपाईँको जीवन कहिले पनि उँभो लाग्दैन। अनि त्यही मान्छे हो फेरि। अनि मण्डलीमा सबभन्दा बढ्ता पैसा खोज्ने, हिसाब किताब देखा भन्ने, पास्टरको कुरा काट्ने चाहिँ त्यही मान्छे हुन्छ। दुईवटा मान्छे हुन्छ, एउटा चर्च नआउने मान्छे, अर्को दशांश नहाल्ने मान्छे। अनि एउटा कुरा गोराहरूले नेपालीहरूलाई भन्छ अरे क्या, तिमीहरू जहिले पनि तिम्रो पास्टरको कुरा काट्छौ, यो भएन त्यो भएन यो भएन त्यो भएन, why don't you change your church? तिम्रो चर्च किन चेन्ज गर्दैनौ? किन त कति छ हेर्नु त, तपाईँ दशांश हाल्नुहुन्छ भने तपाईँलाई भरोसा हुनु पऱ्यो नि त, यो मैले हालेको दशांश चाहिँ चर्चमा चाहिँ पास्टर बाउले चाहिँ स्वर्गकै लागि लगानी गर्नुहुन्छ होला भनेर ट्रस्टले हाल्नुहोस्, भरोसाले। तपाईँ भरोसा छैन। कतिजना भन्छ म त दशांश त म त कहिले यता हालिदिन्छु, कहिले उता हालिदिन्छु, कहिले उता हालिदिन्छु, कहिले चाहिँ हु त्यता हालिदिन्छु, यता र उता हो। होइन, तिम्रो घर छैन, कता हो? आज घर विराटनगर, भोलि झापा हो क्या हो? यता र उता, यता र त्यस्तो हुँदैन। फुल पनि एउटै गमलामा रोपिराख्यो भने फक्रिन्छ। अस्ति वचनमा पापाले भन्दै हुनुहुन्थ्यो, यीशुको वचन मान्यो भने मान्छे मौलाउँछ, नत्र मान्छे बौलाउँछ। सुन्नुहोस् है, यीशुको वचन मान्यो भने मान्छे मौलाउँछ, नत्र मान्छे बौलाउँछ। अब गरिब भएपछि बोलाउनु परेन, बोलाउनु पऱ्यो नि त, दुःख भएपछि बोलाउनु पऱ्यो नि त। त्यही भएर सुन्नुहोस्, यो चाहिँ नि भरोसा हो। दशांश भेटी, पार्टनरसिप भेटी, बिउ भेटी, पहिलो फल भरोसा हो। अब पहिलो फल सालमा एकपटक आउँछ, अब मौका त गइसक्यो, अब त के गर्ने, अब त हाल्छु भन्दा पनि पाइँदैन। फेरि किङडम भनेको यो भनेको प्रोटोकल हो, यहाँ तपाईँले मिच्नु पाउनुहुन्न क्या, यो प्रोटोकल हो, यहाँ तपाईँले मिच्नै पाउनुहुन्न। राज्यमा चाहिँ सिद्धान्त हुन्छ, धर्म कर्म जे गर्दा पनि हुन्छ। बच्चा पाएन उपवास बस्छ। अब तपाईँ थाहा पाइहाल्नुभयो, उपवासले बच्चा बस्दैन, शारीरिक सम्बन्धले बच्चा बस्छ। उपवासले बच्चा बस्ने भए त नि यहाँ सबभन्दा धेरै बच्चा क्रिस्चियनकै हुन्थ्यो होला। आजै बस्यो भोलि बच्चा, पर्सि बस्यो निकोर्सी बच्चा, होइन र? बिहान पनि पश्चाताप, दिउँसो पनि पश्चाताप, बेलुका पनि पश्चाताप। अरे बाबा, 25 वर्ष भइसक्यो क्रिस्चियन भएको, 25 वर्षसम्म तिमीलाई पश्चाताप गर्नुपर्ने, खोइ त्यसमा तिमीले के गर्नु? तिमीले पश्चाताप एकपटक हुन्छ त पश्चाताप, दुईपटक हुन्छ त, के भयो? प्रभु आज मैले पाप गरेँ, प्रभु मलाई म पश्चाताप गर्छु, मलाई धर्मी पारिदिनु ल। त्यसो म मेरो पत्नीलाई बिहा गरेर फेरि तिमी मेरो पत्नी बनिदेऊ ल, तिमी मेरो बुढी बनिदेऊ ल भन्नु भइसक्यो त। त्यसो भए गल्ती गरेमा के गर्ने? सरी सक्यो त। किन क्रिस्चियन भएर गल्ती गऱ्यो भने, पाप गऱ्यो भने प्रभु सरी, मलाई अब यो पापलाई जित्ने अनुग्रह दिनुहोस् भन्नुहोस्। तर जहिले पनि म पापी, म पापी, म पापी, म पापी, म पापी, म पापी, तपाईँ पापी भए धर्मी यहाँको हो। फेरि भन्नुहोस् त, मलाई के बुढाले, छोरे मान्छे मात्र, छोरा मान्छे बुढा हुँदैन, छोरी मान्छे यसो गर्नु त, छोरी मान्छे यसो गर्नुहोस् त। अनि विवाहितले मात्रै, फेरि अविवाहित कहाँ बुढा हुन्छ? विवाहितले मात्रै के मलाई मेरो पतिले भरोसा गर्नु सक्छ? अहिले युट्युबमा आउँछ, फेसबुकमा आउँछ होइन, बुढो मलेसिया गएको, मेरो पत्नीले यति लाख खाएर भागिदियो, उति खाएर भागिदियो, बच्चा छोडेर भागिदियो, बिल्ली बाटो बनेर भागिदियो। मैले के भन्नु खोजेको भने नि, कसैलाई पतिले छोड्ने, कसैले पतिलाई छोड्ने, कतिले बाउ आमालाई छोड्ने, कतिले बाउ आमालाई कसै। तपाईँ भरोसा योग्य मान्छे बन्नै पर्छ। अनि मान्छेले ख्रिस्टलाई खोज्दै आउँछ। तपाईँले छल्नु हुँदैन, 10 धुर जग्गा भनेर 8 धुर बेच्नु हुँदैन, ढाँट्नु हुँदैन आफ्नो फाइदाको लागि। बरु सुरुमै भनिदिने, यो यति हो, यसो यसो गरौँ। त्यही कारण सुन्नुहोस्, तपाईँलाई मान्छेले भरोसा गर्नु सक्छ कि सक्दैन? म देख्छु, मलाई थाहा छ, म नाम चाहिँ भन्दिनँ, धेरैलाई मैले आत्मामा हुर्काएको छु, साँच्चै भनेको, धेरैलाई मैले आत्मामा हुर्काएको छु, तर केही मात्रै मसँग स्टिल छ, केही त्यागेर गइसक्यो। केहीलाई मैले प्रार्थना गरिदिएँ फोनदेखि, उनीहरूले अन्य भाषा पायो। केहीलाई मैले अनुग्रह के हो सिकाएँ, धर्मीपन के हो सिकाएँ, फेथ के हो सिकाएँ, केहीले मैले सिकाएँ, उल्टै मेरो कुरा काट्नु थाल्यो। अहिले कता गयो? म त नाम सुन्दिनँ, म त खोइ काहीँ पनि भेट्दिनँ, म त देख्दै देख्दिनँ। अनि सुन्नुहोस्, उनीहरूलाई लाग्छ अब मलाई वचन आयो, मैले सबै कुरा सिकेँ, अब मलाई प्रभुले चलाउँछ। प्रभुको छोरोले तपाईँलाई ट्रस्ट गर्नु सक्दैन भने तपाईँले कसरी मान्नुभयो तपाईँलाई परमेश्वरले ट्रस्ट गर्नु सक्छ भनेर? यदि मेरो आत्मिक बाउले मलाई ट्रस्ट गर्नु सक्दैन भने नि it's impossible उहाँले मलाई ट्रस्ट गर्नु। यीशुले एकपटक भनेको छ, जसले तिमीहरूलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। त्यसो भए जसले मलाई ग्रहण गर्छ त्यसले यीशुलाई ग्रहण गरेको, जसले मेरो कुरा मान्छ त्यसले यीशुको कुरा मानेको। फेरि मैले यो भनेको होइन म यीशु ख्रीष्ट हो, होइन, म तपाईँ जस्तै मान्छे हो। हालेलुया। मण्डलीमा जहिले पनि एउटा बाउ हुन्छ, दुईटा बाउ कहिले हुँदैन। जहिले पनि मण्डलीमा एउटा मात्रै बाउ हुन्छ, दुईटा बाउ कहिले पनि हुँदैन। अनि त्यो एउटा बाउले जुन कुराहरू तपाईँलाई भनिरहेको हुन्छ नि आत्मामा प्रेरणा पाएर, कहिलेकाहीँ रुखो सुन्छ, कहिलेकाहीँ गाह्रो सुन्छ, तर मान्नुहोस् कि अन्तिममा तपाईँकै फाइदा हुन्छ, अन्तिममा तपाईँकै विजय हुन्छ। के मान्छेले तपाईँलाई ट्रस्ट गर्नु सक्छ? के साथीले तपाईँलाई ट्रस्ट गर्नु सक्छ? अब मिल्ने साथी हुन्छ है, राज र विशाल। अनि राजले गोप्य कुरा विशाललाई भनिरहेको हुन्छ, ट्याक्कै कुरा मनोजलाई भनिदिइहाल्छ। अनि सुन्नुहोस् एउटा कुरा, भरोसा बिनाको मान्छे तपाईँ हुनुहुन्छ भने नि तपाईँ लेख्नुहोस् कागजमा अथवा तपाईँको मुटुमा, अन्तिममा तपाईँ नि सकिनुहुन्छ। यो एउटा आत्मा हो। गोप्य कुरा तपाईँ लिक गर्दै हुन्छ भने हिँड्नुहुन्छ भने नि तपाईँको विनाश निश्चित छ। तपाईँ जतिसुकै अन्य भाषा बोल्नुहोस्, गोप्य कुरा। त्यही बाइबलले के भनेको छ? कुनै कुनै कुरा गोप्य राख्नुमा कसको महिमा हुन्छ? परमप्रभुको महिमा हुन्छ। यो गोप्य कुरा हो। हालेलुया। फेरि भन्नुहोस् त, गोप्य कुरा अब सुनाउँदिनँ, गोप्य कुरा अब सुनाउँदिनँ। को कोले चिन्नुहुन्छ योसेफलाई जो बेचिएको थियो? तपाईँलाई थाहा छ, उसको मालिकलाई थाहा छ, तिमीलाई म सबै कुरा दिन्छु, केवल मेरो पत्नी मात्र दिन्न। तपाईँलाई भन्नु सक्छ अहिले कसैले? भरोसा हो। एकजना मेरो छोरीले मलाई भन्यो, तपाईँलाई म 1 लाख पैसा पठाइदिन्छु, तर मसँग अहिले अन्ली आधी मात्रै छ। अनि उसलाई मैले भने जति छ त्यति पठाऊ, ऋण खोजेर पठाउनु पर्दैन। भरोसा जिते, भरोसा हो। सामुएल पापाले मलाई पहिला सङ्गतिमा पठाउनु भयो, घरेलु सङ्गतिमा, अनि मलाई वृत्तमठमा दिनुभयो। यो भरोसा हो। हालेलुया। तर तपाईँलाई मैले जस्तै तपाईँलाई मैले एउटा गिटार किनिदिएँ, तपाईँलाई गिटार ए जसरी पनि तपाईँ राख्नुहुन्छ, तपाईँ गिटारको मतलब गर्दैन, तपाईँ गिटार ड्याङ्की ड्याङ्क बजाउँछ, तपाईँ एक महिनामा तपाईँ 30 वटा तार चढाउँछ भने त त्यो त भरोसा जित्नु सकिँदैन नि त। कतिजना मान्छे अब आफ्नो घरमा बसेको हुँदैन, भाडामा बसेको हुन्छ, अनि त्यो घरमा जानुपर्छ, आम्मामा नर्क जस्तै फिल हुन्छ, नर्कभित्र छिरेको जस्तै। घर हो कि भनेको बुझ्नु पनि, घर हो कि चिडियाखाना हो? तपाईँ भाडा बस्नुहुन्छ अरे बाबा, घर त सफा राख्नुहोस्, लुगा त मिलाउनुहोस्। भाडामै बसे पनि त तपाईँ पो बसेको त, अरू बसेको होइन नि त। अनि घर मालिकै भाडा भए पनि तपाईँ बसिन्जेल त तपाईँकै हो नि त। सफा त गर्नुहोस्, कलर त पुछ्नुहोस्। घरबेटीले यसो घर हेर्दाखेरि तपाईँलाई सक्छ गर्न भरोसा? आम्मा भित्तैभरि काँटी ठोकेर जर्दा मात्रै थुकेर घरमा तर हुन्छ नि त। अब त्यो गरिबहरू पोकाइ पोका पोकाइ पोका, के को पोका पोका, त्यो पोकाको आफू निकाल्नु यीशुको नाममा आउँछ भनेर यीशुको नाममा के छ त पोका। ठुलो मान्छेको घरमा धेरै पोका हुँदैन हौ, पोकाइ पोका, दुला पनि एउटा पोका। तपाईँलाई बुझ्दै हुन्छ होइन, यता झ्यालमा पनि अर्को पोका। त्यो त्यो पोकाभित्र पनि अर्को पोका फेरि के हो त्यस्तो, घर हो कि पोका फ्याक्ट्री हो? सुन्नुहोस् एउटा कुरा, यो चर्चमा हामी बसिन्जेल नि हामीले पैसै तिर्यो भने नि यो हाम्रो साँच्चै हाम्रो नभए तापनि हाम्रो सफा गर्नुहोस्, चिटिक्क पार्नुहोस्। घरबेटी आउँदाखेरि पनि जिन्दगीमा नबिर्सोस् यार, क्रिस्चियन त यस्तो पो हुँदो रहेछ भनेर। सामुएल पापा पहिला घरमा बस्नुहुन्थ्यो कि निस्किँदाखेरि त्यो पापाको घर नि घरबेटीले दिएको भन्दा पनि राम्रो भएको थियो, रङसँग चाक चाक पारेर निकालिदिनु भयो। वाउ। अनि पो माथिबाट पनि परमेश्वरले ओहो यसले अरूको घर त यति चिटिक्क पार्छ भने अब यसलाई मैले आफ्नो घर किन नदिनु?
Amen, amen.
अनि दिन्छ त, अरूको पायो भने चाहिँ बन्चरो खोजेर फ्याँक्दैपछि हुँदैन नि। जो मान्छे अरूको कुरामा इमान्दार हुन्छ ऊ आफ्नो कुरामा उसले पाउँछ। यो राज्यको सिद्धान्त हो, यो राज्यको प्रोटोकल हो।
Amen, amen.
भरोसा। आमा मलाई मोबाइल किनिदिनु न, किन? मेरो साथीको त एप्पलको 11 प्रो बोकेको छ, मेरो साथीको त स्यामसङको खतरा एन्ड्रोइड मोबाइल छ, HD video player छ, मेरो त मोबाइल पनि छैन। अनि आमाले फोन किनिदियो भने भोलिबाट केटाहरूलाई फोन गरेर कहाँ छौ तिमी? आमा तिमी त ओभर ह्यान्डसम छौ कि, म त तिमीलाई कहिले भेटौँ भेटौँ जस्तो हुन्छ। साँच्चै कुरो भन्दैछु मैले, केटाहरू छोरो हो। अनि यता फेरि अब त्यो घरमा फेरि अब केटा छोरा पनि त हुन्छ, अनि छोराले पनि जहिले पनि तपाईँहरू बहिनीलाई मात्र किनिदिनु हुन्छ, मलाई चाहिँ केही पनि किनिदिनु हुँदैन। अनि मोबाइल मात्र पाएको थियो, अब घरमै बसेर पढ्ने छोरो बिग्रियो। अब ठिकै, सुन्नुहोस् एउटा कुरा, यदि आत्मिक तपाईँ छैन भने नि तपाईँलाई मोबाइलले पनि बिगारिदिन्छ। ब्लू फिल्म यहीँदेखि हेर्छ मान्छेले, जाँदैन पहिला जस्तो दोकान दोकान हालिदिनु न, अब त यहाँ हेर्छ, यहाँ यहाँ यहाँ। त्यहाँदेखि सुन्नुहोस्, के तपाईँलाई तपाईँको आमा र बाउले ट्रस्ट गर्नु सक्छ कि तपाईँले मोबाइलमा जे पाए त्यो हेर्दैन भनेर? मेरो पत्नी यहीँ छ, पहिला मिग थियो, मिग 33 भनेको थियो एउटा पत्नी यहीँ छेउमा थियो, आफू यता मिगमा ट्याङ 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 दिएको देखेँ दिएको देखेँ दिएको देखेँ। तर म चाहिँ त्यो केटीसँग गफेन, म चाहिँ अर्कै क्या, तिमीसँग छ कि छैन हौ यो हो, त्यो केटी होइन यस्तो क्या छ कि छैन। बुढी खुसी छ, मेरो बुढा कहीँ गएको छैन, आज त ड्रग खाँदैन होला किनकि घरमा मोबाइल खेलेर बसिरहेछ। बुढी तिम्रो बुढाले यहीँबाट सेटिङ गराएछ, सेटिङ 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 यहीँबाट, बुढो यहीँबाट बिग्रिरहेछ। भरोसा, तपाईँलाई तपाईँको आमा र बाउले भरोसा गर्नु सक्नुपर्छ कि मेरो छोरी घर ढिलो आउँदाखेरि केटासँग गएको छैन।
Amen.
तितो छ तर सत्य कुरा हो। तपाईँलाई तपाईँको आमा र बाउले ट्रस्ट गर्नु सक्नु पर्यो कि मेरो छोरोले पैसा नकमाइकन आत्तिएर बिहा गर्दैन।
Yes, amen.
मैले पनि आत्तिएरै बिहा गरेको, अनि कसैले गरेको छ भने कन्डेम गरेको होइन, नगर्नेहरूलाई भनेको। तपाईँको पास्टरले तपाईँलाई ट्रस्ट गर्नु सक्नु पर्यो, मेरो विश्वासीले लाइफ टाइमभरि मलाई सपोर्ट गर्छ, मलाई सहायता गर्छ, मसँगै बस्छ।
Amen, amen.
संसारमा रहिन्जेल सास फेरिन्जेल सासलाई प्रभुले नलगिन्जेल बनी तामाङको आत्मिक बाउ सामुएल तामाङै हो।
Amen, amen.
भरोसा जित्नु गाह्रो छ, तर एकपटक जितेपछि नि माथि उठाउँछ। सन्जुलाई मैले त्यत्तिकै भनेको होइन, यो 20 साल नकर्दै एउटा स्कुटी उसलाई म दिन्छु दिन्छु, किनकि यो मेरो भरोसा उसले जितेको छ। त्यही कारणले भरोसा चाहिँ जित्नुपर्छ क्या, त्यत्तिकै हुँदैन। अनि त्यो योसेफलाई उसको मालिकले भन्छ, मेरो पत्नी मात्र दिँदिनँ, अरू सबै तिम्रो। अनि फेरि फारोले फेरि के भन्छ, तपाईँ जस्तो बुद्धिमानी मान्छे कोही पनि छैन यो मिश्र देशमा, तपाईँ नै हाम्रो राष्ट्रको प्रधानमन्त्री हुनुपर्छ।
Amen.
भरोसा, भरोसा, भरोसा।
Hallelujah. Yes.
जब विशालमा मान्छेले भरोसा गर्छ नि, अनि विशाललाई खोज्दै खोज्दै आउँछ क्या, तपाईँ नै मेरो कन्फेसमा आएर बोलिदिनुपर्छ, किनकि तपाईँ जस्तो मान्छेले कहीँ भेटाइन।
Amen. Amen. Hallelujah. Yes.
यो भरोसा हो। सुरुमा इनाम नखोज्नुहोस्, भरोसा।
Yes.
तपाईँको आमा बाउले तपाईँलाई करायो भने नि सायद हेर्नुहोस्, मैले कि उहाँहरूको ट्रस्टलाई तोडेको पो छु कि भनेर। भरोसालाई कहिले पनि तोड्नु हुँदैन। भन्नुहोस् त, भन्नुहोस् न, भरोसा। एकपटक मेरो साथीको पहेँलो स्कुटी थियो, डियो, हिम्मत गरेर चार्जमा भए पनि एकपल्ट मागिहालेँ। क्या कुदाउनु मलाई स्कुटी क्या, कुदाएको त आमामा मलाई त पुरा हिरो भएको फिलिङ्स आएर यार। फर्स्ट टाइम कुदाएको थिएँ स्कुटी, फेरि गोटी हालेको यहाँ तितो तितो होइन, चार्जमा झप्प हिम्मत गरेर ओ तिम्रो स्कुटी आज हाँक्छु नि भन, हाँक न यार भन, आमामा हिरो स्कुटीमा चढेर गरेको त आएको फिलिङ्स क्या हुन्छ नि त्यो। नयाँमा सबैलाई त्यस्तै हुन्छ, म पनि मान्छे नै हो, मलाई त्यस्तै हुन्छ। अनि त्यो स्कुटी आमा दबाएको त साइकल जस्तो हुँदैन रहेछ नि त, साइकल जति कुद्छ आफू गलिन्छ होइन साइकलमा, त्यो त जति कुद्यो उति मजा, दामी भावना आयो क्या। अनि बल्ल बल्ल पाएको फेरि कुदाउनु पाउनु नपर्ने, एउटा फुल दबाइदिएँ लु जा त भनेर, फुल गाउँको बाटो ग्राभेल छ देखाउनु पर्यो फुल। ए म यता मान्छे हिँड्दाखेरि पनि नहेर्दिकन हिँड्दा हुन्छ नि त्यो, ओ भावना आयो भने त हुन्छ नि, बुझ्नु होइन? को कसले बुझ्नु भएको गर्नु त, को कसलाई होस् भएको छ यसो गर्नु त हुन्छ होइन? यताबाट चिनेको मान्छे होइन न, चिनेको मान्छे जाँदाखेरि पनि नदेखे जस्तो क्या, भित्र त फेरि देखिस्। मैले भनेको को कसले बुझ्यो हाँसेछ, को कसले बुझ्नु भएन नि स्कुटी किन्नुहोस् तपाईँ हाँस उठ्छ। यहाँ हो कि हो कि अनि हो कि आमामा नयाँ स्कुटी र बाइक फर्स्ट टाइम चलाउँदाखेरि त गाडीमा कस्तो हुन्छ होला। अनि भावना आयो क्या मलाई, अब फेरि फेरि पाउने कि नपाउने स्कुटी कुदाउन्न भनेर स्कुटीको त्यो हुन्छ नि एस्केलेटर त फो दबाइदियो, आमा हम्सो पनि देखिनँ। अब के देख्नु त, आफ्नो पो देख्नु, अर्को गयो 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 टक्क घर थियो क्या, मेरो चोकमा घर छ नि त, यहाँ त झन् स्पिड कुदाउनु पऱ्यो, अब देख्नु पऱ्यो नि त। एउटा यो तितो भनाइ भनिदिन्छु ल, अनि यो वचन अन्त्य पनि गरिदिन्छु। जब पनि मान्छेले कमाउँछ नि, सबभन्दा बेसी उसले नि देखाउने चाहिँ नि आफन्तलाई हो, हो कि होइन? त्यसो गर्नुहोस्, यो फ्याक्ट हो, हुन चाहिँ फ्याक्ट हो। मान्छेले जब पनि कमाउँछ, उन्नति गर्छ नि, उसले सबभन्दा बढी देखाउने आफ्नै आफन्तलाई हो, टाढालाई होइन। यो फ्याक्ट हो। तर हामीलाई बाइबलले कसैको देखासिक नगर भनेको छ। अब घर छेउमा त आयो नि त स्कुटी, अब झन् दबाइदिनु खोजेको, झन् दबाउनु खोजेको त मुनि त रहेछ क्या बालुवा, यति बालुवा। स्कुटी फेरि बालुवामा पनि चिप्लिहाल्छ, पानीमा पनि चिप्लिहाल्छ, झन् हिलोमा त यता त जान्छ। त्यही कारण होसियारै स्कुटी कुदाउनेहरू, पानी बालुवा हिलो चिप्लिन्छ। अनि घर छेउमा अब हुन्छ नि त, उसलाई पनि यसो देखाउनु पऱ्यो नि त, तिम्रो बुढा यार एडिकै भयो भने हाँक्नु त आउँछ भनेर क्या, होइन के पो छोरो, एडिक भयो भने हाँक्नु त आउँछ नि त यार, स्कुटी हो त। अनि घर छेउमा गएर यस्तो गर्न भुइँ पार्नु खोजेको त स्कुटी कता, आफू कता, स्कुटी मालिक कता, तिनजना। अनि स्कुटी आ भयो, आ भएकै भोलिपल्ट मलाई मेरो पत्नी र मेरो आमालाई झोक्याएर बाइक किनिदिन्छु भनेर सुधार केन्द्र हालिदिइ हाल्यो, होइन र? अनि यहाँ सुन्नुहोस्, अनि मेरो मनमा एउटा प्रश्न आयो क्या, होइन अर्काको स्कुटी लडाएको छु, होइन बाइक किनिदिन्छु भन्छ। यस्तो थाहा पाएको भए त म स्कुटी त पहिला उडाइहाल्थेँ नि जस्तो लाग्यो। अनि म सुधार केन्द्रमा, कहाँ सुधार केन्द्रमा, आज तपाईँलाई भन्छु अलिक अगाडि भयो। यता मेरो साथी चाहिँ मेरो आमालाई आएर पैसा माग्दो रहेछ। अब बोनी त पसेको आन्टी, स्कुटी त बनाउनु पर्यो। अब मेरो आमाले साफ झपरेर कराइदिएछ। अनि म सुधार केन्द्रबाट आएँ। त्यो साथीले मलाई स्कुटीको पैसा माग्ने हिम्मतै गरेन। अब म अलिकति इच्छा टाइपको थिएँ। अनि सुन्नुहोस्, मैले के भन्नु खोजेको भने नि, एउटा साथीको स्कुटी जब कि उसले मेरो कुरा काट्नु नसकेर मलाई कुदाउनु दिइरहेको छ भने उसको स्कुटी मैले बिगारेपछि मैले तिर्नुपर्ने होइन र, मैले बनाउनु पर्ने होइन र, मैले अनि उसले मलाई ट्रस्ट गर्नु छोड्यो क्या। भरोसा चाहिँ चिज हो। तपाईँले भरोसा गुमाउनु हुँदैन। एकपटक जब तपाईँले ट्रस्ट तोड्छ नि मान्छेको नि, तपाईँ जिन्दगीमा जहिले पनि down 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 हुन्छ। अन्तिम।